तपाई सफल बन्न चाहनुहुन्छ? के तपाई सफल बन्नका लागि तरिका थाहा छ तपाईलाई? ती तरिकाहरू के के हुन सक्छन् तपाईको जीवनमा? पहिलो, सोचमा परिवर्तन ल्याउनुहोस्, चेन्ज इन थिङ्किङ। तपाई आफ्नो सोचमा हिजो कस्तो सोच्दै हुनुहुन्थ्यो त्यो सोचमा परिवर्तन ल्याउनुहोस्, तपाई पक्कै पनि सफल हुनुहुनेछ। हिजो जस्तै तपाई सोच्नुहुन्छ भने अब आउने दिनहरूमा तपाईहरू चाहिँ सफल बन्न सक्नुहुन्न। हिजो के सोचिरहँदा तपाई असफल हुनुभयो, के के काम गर्दाखेरि तपाई सफल हुनु भएन, त्यो काम गर्ने तरिकाहरू के थिए त, त्यो काम गर्ने तरिकाहरूमा चाहिँ परिवर्तन ल्याउनुहोस्। हिजो मैले सोचिरहँदा फेल भएँ, हिजो मैले कुन तरिकाले सोचेको थिएँ त्यो तरिकामा क्रिटिसाइज गर्नुहोस्। त्यसमा चाहिँ मैले कुन एङ्गलबाट हिजो काम गरेँ त्यसमा चाहिँ परिवर्तन गरेर म आज अर्को तरिकाले सोच्नेछु र त्यसको चाहिँ सफलताको एउटा चाहिँ म सूत्रको रूपमा एउटा चाहिँ यो मैले लिनेछु भनेर आफ्नो सोचमा परिवर्तन ल्याउनुहोस् अनि तपाईँ सफलताको बाटोतिर लाग्नुहुनेछ। दोस्रो, अहिले गर्नुहोस्, do now. म भोलि गर्छु, म आज खाना पकाउन यो विचार छ भन्ने सोचमा छु, तर चाहिँ म भोलि पकाउँछु, आज अन्डा करी पकाउँछु भन्नुहुन्छ, तर होइन म भोलि पकाउँछु, होइन, तपाईँ आजै गर्नुहोस्, अहिले गर्नुहोस्। तपाईँ खेती गर्ने चाहिँ सोचमा हुनुहुन्छ भने त्यो खेती गर्ने सोचमा चाहिँ के के लागु हुन सक्छ त्यसमा त्यो कुराहरू चाहिँ आजैबाट चाहिँ गर्न थाल्ने गर्नुहोस्। आजैबाट तपाईँ चाहिँ त्यो खेती गर्ने चाहिँ औजारहरू के के हुन सक्छन्, खेती गर्ने तरिकाहरू के के हुन सक्छन्, तिनीहरूको बारेमा सोच विचार गर्नुहोस् र तिनीहरू चाहिँ औजारहरू चाहिँ कलेक्सन गर्नुहोस्। त्यसैले आजै गर्नुहोस्, भोलिको लागि नछोड्नुहोस्, पर्सिको लागि नछोड्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्। यो चाहिँ दोस्रो सूत्र हुन सक्छन्। तेस्रो, सपनाहरू लेख्नुहोस्, राइट your dreams. तपाईँको सपनाहरू के के हुन्, तपाईँहरूको सपनाहरू चाहिँ एउटा पम्पलेटमा, एउटा पेपरमा लेख्नुहोस्, एउटा पोस्टरमा लेख्नुहोस्। कम्तीमा 10वटा चाहिँ सपनाहरू तपाईँ लेख्नुहोस्, एकपट्टि 5वटा, एकपट्टि 5वटा, र सधैँ बिहान बेलुका तपाईँ यो सपनाहरूलाई चाहिँ पढ्नुहोस्। लेखेको पम्पलेटमा लेखेको, पोस्टरमा लेखेको सपनाहरूलाई चाहिँ पढ्नुहोस्। तपाईँ बिहान सुतेर उठिसकेपछि पढ्नुहोस् र सुत्नुभन्दा अगाडि पढ्नुहोस्। यसरी चाहिँ पढिरहँदा तपाईँको सपना पुरा हुनेछ। चौथो, आफैसँग कुरा गर्नुहोस्। ती लेखेका सपनाहरूलाई चाहिँ कसरी तपाईँ सफल बनाउनु हुनेछ त्यसको बारेमा, त्यसको विधिहरू, त्यसको चाहिँ तरिकाहरू के के हुन् त्यसको बारेमा चाहिँ आफै एक्लै तपाईँले चाहिँ कुरा गर्नुहोस्, आफैसँग कुरा गर्नुहोस्, आफैसँग विचार गर्नुहोस्, आफैसँग छलफल गर्नुहोस्। यसरी गरिरहँदा तपाईँ पक्कै पनि सफल हुनेछ। यस्तै तपाईँको पाँचौँ सूत्र, पाँचौँ तरिका के हुनसक्छ, पछुतो नमान्नुहोस्, don't regret. तपाईँ कहिले पनि हिजो मैले के गरेको थियो, कुन गल्ती गरेको थिएँ त्यसको चाहिँ कुराले लिएर चाहिँ कहिले पनि पछुतो नमान्नुहोस्। तपाईँ अगाडि बढ्नतिर लाग्नुहोस्। तपाईँ सफल कसरी बन्नुहुनेछ त्यो बाटोतिर सोच्नुहोस्, त्यो सपनाहरूलाई हेर्नुहोस्। तपाईँ चाहिँ हिजो मैले गल्ती गरेँ त्यो चाहिँ टाउकोमा हात राखेर अनि तपाईँ जहिले पनि त्यो पछुतो मान्ने, तपाईँ गाली गर्ने, हिजो त त्यस्तो मैले गरेँ, हिजो मैले गल्ती गरेँ, मैले सफल हुन सकिनँ, म त बर्बाद भएँ, यस्तो कुराहरू चाहिँ कहिले नगर्नुहोस्, कहिले पछुतो नमान्नुहोस्। यसरी गरिरहँदा तपाईँ पक्कै पनि आफ्नो जीवनमा सफल हुनुहुनेछ र तपाईँ आफ्नो सफलताको बाटोमा अगाडि बढ्नुहुनेछ। यसरी नै यो 5 सूत्रमा लाग्नुहोस्, तपाईँको जीवन सफल हुनेछ। धन्यवाद।